यहाँहरू सबैलाई नमस्कार छ है। आज यहाँ मञ्चमा आसीन हुनुहुन्छ आइसीटी पत्रकार विकास मञ्चका अध्यक्षज्यू, हाम्रो तारकेश्वर नगरपालिकाका नगर प्रमुखज्यू बस्नुभएको छ, अध्यक्षज्यू हुनुहुन्छ, अन्य गण्यमान्य व्यक्तित्वहरू पनि यहाँ डायसमा बस्नुभएको छ र सबभन्दा महत्त्वपूर्ण त यस विद्यालयका रेस्पेक्टेड प्रिन्सिपल्स, टिचर्स, फ्याकल्टी मेम्बर्सहरू र अझ त्योभन्दा पनि महत्त्वपूर्ण त यहाँ बस्नुभएका विद्यार्थीहरू, भाइ बहिनीहरू, किनकि यहाँहरूकैको लागि एउटा कार्यक्रम बोकेर, एउटा अवधारणा बोकेर हामी सबैजना यहाँ जमघट भएका छौँ। त्यसकारण आजको यो कार्यक्रमको प्रमुख उद्देश्य चाहिँ नि यहाँहरूप्रति चाहिँ नि केन्द्रित भएको छ। यहाँहरूले अहिलेसम्म थाहा पाइहाल्नुभयो कि जिरो इन्भेस्टमेन्ट, यानि कि अभिभावकहरूले कुनै पनि खर्च नगरिकन, यहाँहरूको कुनै पनि खर्च बगैर यहाँहरूका बालबालिकाहरूले यो स्कुलमा 7 क्लासदेखि अन्तिमसम्म 12 कक्षासम्म, होइन, 12 कक्षासम्म चाहिँ अध्ययन गर्न पाउनुहुनेछ। अभिभावकज्यूहरूलाई पनि अनुरोध छ र त्योभन्दा बढी चाहिँ नि विद्यार्थीहरूलाई मेरो के अनुरोध छ भने यो अवधारणाको भरपुर लाभ उठाउनु होला, किनकि अन्यहरू जिम्मेवारी अभिभावकहरूलाई छैन, विद्यार्थीहरूलाई पनि अभिभावक माथि जुन भार पार्नुपर्ने हो त्यो भार पनि परेको छैन। त्यसकारण यहाँहरूको प्रमुख उद्देश्य नै के हुनु पर्यो भने शिक्षामा कसरी अब्बल गर्ने, यो जुन अवसर पाउनुभएको छ, जुन यो अपर्च्युनिटी पाउनुभएको छ, त्यसलाई भरपुर प्रयोग कसरी गर्ने। किनकि यो अवधारणा मेरो विचारमा राष्ट्रकै एउटा नौलो अवधारणा हो। भोलि गएर यस्तो अवधारणाहरू विभिन्न ठाउँमा सल्किन पनि सक्छ, फैलिन पनि सक्छ। त्यसकारण यो जुन विद्यार्थीहरूले आज लाभ उठाउँदै हुनुहुन्छ 7 कक्षाका, यहाँहरू चाहिँ नि असाध्यै नमुना विद्यार्थी बन्नु पर्यो। नमुना विद्यार्थी बनेर यो अवधारणालाई चाहिँ नि उदाहरणीय अवधारणा चाहिँ नि साबित गरिदिनु पर्ने हुन्छ। त्यसकारण त्यो जिम्मेवारी चाहिँ नि यहाँहरूमाथि छ। अब त्यसको लागि यहाँहरूले मेहनत गर्नु पर्यो, यहाँहरूले भरपुर ध्यान शिक्षामा लगाउनु पर्यो। यो चान्चुने जिम्मेवारी अवश्य पनि होइन। र यो अवधारणाको मुख्य उद्देश्य हाम्रो नगरपालिका प्रमुखजीले पनि शिक्षालाई जोड दिनुभयो, म पनि त्यही नै हो। हेर्नुहोस्, राष्ट्रको हामी समृद्धि भन्छौँ, विकास भन्छौँ, सभ्य समाज भन्छौँ, यी सबैको पछाडि प्रमुख भूमिका चाहिँ नि नागरिकहरू, त्यस राष्ट्रको, त्यस समाजको नागरिकहरू कति शिक्षित छन् भन्ने कुराले नै साबित गरेको हुन्छ। अन्य कार्यहरूमा त मान्छेहरूले ध्यान दिएको हुन्छ, तर प्रमुख जग चाहिँ नि त्यो राष्ट्रमा शैक्षिक स्तर कुन स्तरको छ, कति गुणस्तर छ भन्नेले मान्यता राखेको हुन्छ। त्यसकारण शिक्षाको त्यति महत्त्वपूर्ण भूमिका र निर्वाह गर्छ प्रत्यक्ष राष्ट्रको विकासको लागि, राष्ट्रको समृद्धिको लागि, राष्ट्रको सभ्यताको लागि। त्यसैले पनि हरेक राष्ट्रको प्रमुख उद्देश्य नै यदि राष्ट्रलाई विकास गर्नु छ भने सबभन्दा सुरुवात चाहिँ नि शैक्षिक स्तरमा चाहिँ उन्नति गर्नुपर्ने हुन्छ। र हाम्रो जस्तो राष्ट्रमा यो अवधारणाले पनि त्यही बोकेको छ, हामी सबैको उद्देश्य पनि त्यही छ। हाम्रो जस्तो राष्ट्रमा जहाँ विभिन्न किसिमको सामाजिक आर्थिक समस्याहरू छन्, यस्तो समस्याको बिचमा कुनै पनि अभिभावकहरू, जुनै किसिमको आर्थिक पृष्ठभूमिका भएका अभिभावकहरूको पनि बालबालिकाहरू शिक्षाबाट वञ्चित नहुन्। हरेक बालबालिकाले, हरेक विद्यार्थीले चाहिँ नि शिक्षा हासिल गर्नु भनेको उसको नैसर्गिक अधिकार हो। त्यसैले यसमा कुनै परिवारको आर्थिक अभाव छ, परिवारको अन्य किसिमको समस्या छ भने पनि त्यो परिवारमा विद्यार्थीहरूको चाहिँ नि शिक्षामा कुनै किसिमको अवरोध नआओस् भन्ने नै उद्देश्य बोक्नुपर्छ। यो अवधारणाको मुख्य उद्देश्य पनि त्यही नै हो। राष्ट्रको विभिन्न निकायहरू, चाहे नगरपालिका होस्, चाहे राष्ट्रका नेतृत्व दिने व्यक्तिहरूको होस्, उहाँहरूको प्राथमिकतामा पनि त्यही नै पर्नुपर्छ। किनकि जबसम्म राष्ट्रमा शिक्षा, स्वास्थ्य, रोजगारहरूको चाहिँ सुनिश्चितता हुँदैन, त्यो अन्य कुराहरू गरेर त राष्ट्रको चाहिँ नि सही मानेमा विकास कहिले पनि हुँदैन। त्यसकारण भाइ बहिनीहरूलाई मेरो यही नै अनुरोध छ, यसको भरपुर लाभ उठाउनुहोस्। जो अहिले 7 कक्षामा हुनुहुन्छ, यहाँहरूलाई यो अवधारणामा चाहिँ नि गाँसिएको छ। अब यहाँहरूको मुख्य उद्देश्य के हुनु पर्यो भने यसलाई लाभ उठाएर आफूलाई एउटा नमुना विद्यार्थी कसरी साबित गर्ने।
यदि यहाँहरूले चाहिँ नमुना विद्यार्थी आफूलाई साबित गर्नुभयो भने फेरि यस्तो अवधारणा अन्य विद्यालयहरू र अन्य राष्ट्रको स्थानहरूमा पनि यो फैलिँदै जान्छ, यो प्रभावकारी हुँदै जान्छ, यसले सफलता हासिल गर्दै जान्छ। र अहिले भर्खरै तपाईँहरूको प्रिन्सिपलज्यूले पनि भन्नुभयो, यो स्कुल अति अति ऐतिहासिक स्कुल पनि हो, ऐतिहासिक विद्यालय हो, धेरै इतिहास बोकेको पनि छ। उहाँहरूको आगामीको योजनाहरू पनि हामीले सुन्न पायौँ जो असाध्यै नै प्रेरणादायक छ। यसलाई एउटा नमुना स्कुल बनाउने उहाँहरूको उद्देश्य पनि छ र मलाई लाग्छ कि त्यो गर्नु पनि पर्छ, किनकि यसको जुन वातावरण छ, यसको चाहिँ नि यो जुन क्षेत्र छ, त्यो सबैले यसलाई साथ पनि दिइरहेको छ। र शिक्षा भनेको पनि त्यही नै हो, खालि शिक्षामा खालि शिक्षा मात्रै हासिल गरेर पनि हुँदैन। अहिलेको विद्यार्थीहरूले शिक्षा, गुणस्तरीय शिक्षा हासिल गर्नु पर्यो। अहिले 21औँ शताब्दीको जे माग छ, किनकि हाम्रो पालोमा भन्दा अहिलेका बालबालिकाहरूलाई चाहिँ नि धेरै चुनौती छ भविष्यमा, किनकि प्रविधि र टेक्नोलोजी यस्तो द्रुत गतिमा विकास भइरहेको छ कि यहाँहरूले सम्पूर्ण जीवन चाहिँ नि आफूलाई अपडेट गर्ने, आफूलाई शिक्षित गर्नेमै लगानी गर्नुपर्ने हुन्छ। बरु हाम्रो पालोमा चाहिँ नि एउटा डिग्री हासिल गर्यो, एउटा प्रशिक्षण हासिल गर्यो भने सायद सम्पूर्ण जिन्दगी त्यसले थेग्न सक्थ्यो होला। तर अहिलेको विद्यार्थीहरूलाई यो छैन। यहाँहरूले विद्यालयमा अध्ययन गर्नुहोस्, त्यसपछि उच्च विद्यालयमा अध्ययन गरे तापनि भोलि यहाँहरू चाहिँ नि कार्यक्षेत्रमा जानुभयो भने पनि यहाँको अध्ययन समाप्त हुँदैन, किनकि अहिलेको प्रविधि यति द्रुत गतिमा गइरहेको छ, यसरी विकास भइरहेको छ कि यदि विद्यार्थीहरू त्यसमा अपडेट हुन सक्नु भएन, त्यही अनुसार चाहिँ नि आफूलाई परिपक्वता ल्याउन सक्नु भएन भने फेरि यो रेसमा चाहिँ नि पछाडि पर्नुहुन्छ। र यो रेस यहाँहरूलाई म भन्छु, खालि आफ्नो समाजमा, आफ्नो सहरमा, आफ्नो राष्ट्रमा मात्रै पनि केन्द्रित छैन। यो रेस अन्तर्राष्ट्रिय क्षेत्रसँग पनि सम्बन्धित छ। त्यसकारण यहाँहरू चाहिँ नि इन्टरनेसनली कम्पिटेटिभ हुनु पर्यो। अन्तर्राष्ट्रिय क्षेत्रमै यहाँहरू चाहिँ नि आफूलाई अब्बल साबित गर्नु पर्यो, किनकि अहिलेको टेक्नोलोजीले संसारलाई यसरी जोडिदिएको छ कि यहाँको विद्यार्थीको स्तर र अन्य ठाउँको विद्यार्थीको स्तरमा चाहिँ नि कुनै पनि कमी हुनु हुँदैन। त्यसैले पनि मेरो अनुरोध छ कि यो समयमा, जुन समयमा यहाँहरू हुनुहुन्छ, यहाँहरूले भरपुर आफूलाई कसरी चाहिँ नि अब्बल बनाउन सकिन्छ, आफूलाई कसरी चाहिँ नि यो संसारको प्रतिस्पर्धामा भिड्नको लागि चाहिँ नि योग्य बनाउन सकिन्छ भन्ने हिसाबबाटै अगाडि बढ्नुहोस् र यो अवधारणालाई चाहिँ नि एकदमै सदुपयोग गर्नुहोला, किनकि यो त्यत्तिकै खालि तपाईँहरूलाई यो शैक्षिक सामग्रीहरू यो त्यत्तिकै आजको एउटा अवसरमा प्रदान गरेको होइन। यहाँ शैक्षिक सामग्रीहरू जति बोक्नुभयो त्योभन्दा ठुलो जिम्मेवारी चाहिँ यहाँहरूले बोक्नुपर्ने हुन्छ। आफ्नो शिक्षामा केन्द्रित हुनुहोस्। यहाँहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा भोलि गएर चाहिँ नि प्रतिस्पर्धा गर्नुपर्ने हुनेछ। अहिलेको टेक्नोलोजीलाई चाहिँ नि नजिकबाट बुझेर अगाडि बढ्नुहुनेछ। त्यसैले यहाँहरूको चाहिँ नि काँधमा धेरै ठुलो जिम्मेवारी पनि छ। र विद्यार्थी भाइ बहिनीहरू, म यहाँ पनि भन्न चाहन्छु तपाईँहरूलाई, हामी पहिला भन्छौँ कि विद्यार्थीहरू भनेको, युवाहरू भनेको भविष्यको कर्णधार हो भनेर, तर भविष्यको मात्रै होइन, तपाईँहरू वर्तमानको सशक्त फोर्स हो, वर्तमानको सशक्त एनर्जी हो। तपाईँले के सोच्नुहुन्छ, तपाईँका चाहिँ नि आकाङ्क्षाहरू के छन्, तपाईँले कस्तो व्यक्तित्व निर्माण गर्नुभएको छ, तपाईँमा चाहिँ नि कतिको शैक्षिक स्तर तपाईँमा कतिको गुणस्तरीय छ, त्यो सबैले अहिलेको वर्तमान समाज कहाँ गइरहेछ, वर्तमान राष्ट्र कहाँ गइरहेछ भनेर पनि निर्धारित गरेको हुन्छ। त्यसकारण तपाईँहरूमा चाहिँ नि एउटा ठुलो जिम्मेवारी अवश्य पनि छ। खालि भविष्यमा मात्रै होइन, वर्तमानमा पनि तपाईँहरूको ठुलो जिम्मेवारी छ। अभिभावकज्यूहरूलाई पनि म यही अनुरोध गर्न चाहन्छु, यो अवधारणा जुन यहाँको बालबालिकाहरूले पाउनु भएको छ, त्यसको भरपुर फाइदा उठाउनुहोला। बालबालिकाहरूलाई सक्दो आफ्नो तर्फबाट गाइडेन्स दिनुहोला। अब यो जिरो इन्भेस्टमेन्टमा कुनै पनि लगानी नगरिकन यहाँहरूको बालबालिकाहरूले चाहिँ नि अध्ययन गर्ने एउटा सुनौलो अवसर पाउनुभएको छ 7 क्लासदेखि 12 कक्षासम्म। अब यहाँहरूले त्यही अनुकूल आफ्ना छोराछोरीहरूलाई, आफ्ना बालबालिकाहरूलाई के कस्तो सल्लाह दिनुपर्छ, के कस्तो सहयोग दिनुपर्छ र सबभन्दा महत्त्वपूर्ण त बालबालिकाहरूलाई चाहिँ नि सबै समय शिक्षामा खर्चिनु, आफ्नो अध्ययनमा खर्चिनु र यो उमेरमा जे जे गर्नुपर्ने हो त्यो गर्नु, कुलतमा नलाग्नु, नराम्रो काम नगर्नु। अनि आजको घडीमा मैले भन्नु नै पर्छ, यदि तपाईँहरूले मोबाइल सञ्चालन गर्नुहुन्छ भने त्यसमा पनि नियन्त्रण गर्नुहोला है। मोबाइलले पनि धेरै राम्रो गर्दैन, त्यसमा राम्रा पक्षहरू त छन्, त्यसको प्रयोग त गर्नुहोला।
र आजकल मोबाइलले के गरिरहेछ भने तपाईँहरूको यो सोसियल मिडियाले, फेसबुकले, इन्स्टाग्रामले एक आपसमा कम्पेयर गर्ने, एक आपसमा दाँज्ने, त्यो जस्तो म किन भइनँ, म जस्तो ऊ किन भयो भन्ने किसिमको दाँज्ने जुन प्रविधि चलिरहेछ, त्यतातिर तपाईँहरू नलाग्नुहोस्। तपाईँहरू हरेक व्यक्ति आफैमा कुशल हुनुहुन्छ, आफैमा पूर्ण हुनुहुन्छ। तपाईँहरूको हरेक व्यक्तिको आफ्नो आफ्नो गुण छ, आफ्नो आफ्नो व्यक्तित्व छ, आफ्नो आफ्नो समझदारी छ। त्यसकारण त्यसैमै केन्द्रित हुनुहोस्। आफ्नो व्यक्तित्व, आफ्नो समझदारी, आफ्नो स्किल, आफ्नो ज्ञानलाई प्रत्येक दिन कसरी उन्नत बनाउन सकिन्छ भन्नेमै ध्यान दिनुहोस्। र कृपया फेरि म अन्तमा भन्न चाहन्छु, यो आइसीटी पत्रकार मञ्चलाई धेरै धेरै धन्यवाद छ। यो असाध्यै नौलो अवधारणा यहाँहरूले ल्याउनु भएको छ। मलाई लाग्छ कि यो अवधारणा चाहिँ नि विभिन्न विद्यालयहरूमा चाहिँ नि विस्तार हुँदै जानुपर्ने हुन्छ। अन्य राष्ट्रको अन्य कुना काप्चामा पनि विस्तार हुँदै जानुपर्छ, ताकि कुनै पनि नेपाल राष्ट्रको बालबालिकाहरू शिक्षाबाट वञ्चित नहोन्, चाहे उहाँहरूको पृष्ठभूमि जेसुकै होस्, उहाँहरूको अभिभावकको आर्थिक अवस्था जेसुकै होस्, तर पढ्ने समयमा जुन उमेर हुन्छ बालबालिकाको, त्यो उमेरमा शिक्षा चाहिँ नि उहाँहरूले हासिल गर्न पाउनु नै पर्छ। यो सबै राष्ट्रको स्वार्थ पनि यसैमा गाँसिएको छ, हामीहरूको स्वार्थ पनि गाँसिएको छ, किनकि तपाईँहरू शिक्षित हुनुभयो भने भोलि हाम्रै राष्ट्र राम्रो हुनेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्न पाएँ। म सहयोगी हातहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एउटा चेक पनि हस्तान्तरण गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि यस्तो योजना सफल बनाउनको लागि हामी सबैले हातेमालो गर्नुपर्छ। खालि यो संस्था त्यो संस्थाको मात्रै जिम्मेवारी हो भनेर नसोचेर समाजका सबै तह तब्काले आफ्नो आफ्नो हैसियतबाट, आफ्नो आफ्नो तरिकाबाट कसरी चाहिँ नि यस्तो अवधारणाहरूलाई सफल बनाउनुपर्छ भनेर हामीहरू पनि सबैजनाहरू एकजुट हुनुपर्छ जस्तो मलाई लाग्छ। अन्तमा यहाँहरू सबैलाई धन्यवाद छ र यसरी प्रत्यक्ष भेटघाट यहाँहरूसँग भयो, अत्यन्त नै खुसी लाग्यो। Thank you, धन्यवाद।